नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आइपिओमा परेको शेयर कुन समयमा बिक्री गर्दा सबभन्दा बढी मुनाफा लिन सकिन्छ? धेरै नयाँ तथा साना लगानीकर्ताहरूलाई यो कुरा थाहा नभएर अलिकति बढ्दैमा शेयर बिक्री गरेर उहाँहरूले बाहिर आइहाल्नुहुन्छ र जुन रियल फाइदा लिनुपर्ने हो आइपिओ बेचेर त्यहाँबाट उहाँहरूले वञ्चित भइहाल्नुहुन्छ, छुटिहाल्नुहुन्छ। त्यही भएर यसको बारेमा यदि सही जानकारी हामीसँग छ भने त्यस्तो अवस्थामा हामी सबभन्दा बढी मुनाफा बुक गर्न सक्छौँ। सबभन्दा पहिला जब हाम्रो नाममा आइपिओ पर्छ भने त्यो आइपिओको प्राइस मार्केटमा आउनुभन्दा पहिला न्याप्सेमा त्यो लिस्टिङ हुन्छ। त्यो लिस्टिङ भएको दिनको एक या दुई दिन अघि त्यो शेयर हाम्रो डिमेट एकाउन्टमा आइहाल्छ। यसरी डिमेट एकाउन्टमा आएको शेयरमा को मूल्य न्याप्सेले के गर्छ भने त्यसको नेटवर्थको आधारमा निर्धारण गर्ने गर्छ। त्यो मान्लिनु कुनै पनि कम्पनीको यदि नेटवर्थ 100 छ भने त्यसको हाइएस्ट 100 इन्टु 3 अर्थात् 300 मूल्य राखेर त्यसको कारोबार गर्न सकिन्छ। तर 300मा नै स्टार्ट हुन्छ भने कुनै ग्यारेन्टी हुँदैन। तर एउटा हाइएस्ट मूल्य नेटवर्थको 3 गुणा गरेर त्यो निर्धारण गर्ने गरिन्छ। अर्थात् 100देखि लिएर 300को बिचमा जति प्राइसबाट बिचको 200 वा 150 या 300बाट पनि स्टार्ट हुन सक्छ। मानिलिनु कुनै कम्पनीको आइपिओको पहिलोचोटिको कारोबार 100देखि लिएर 300को बिचमा कोही सेलरले होइन म 200मा नै बेच्छु भने आइदियो भने त्यस्तो अवस्थामा यदि बायरले पनि भन्छ होइन म 200मा लिन्छु भने त्यो 200 नै त्यो दिनको स्टार्टिङको कारोबार भइहाल्छ। त्यस्तै यदि कुनै सेलरले भन्छ होइन म 300मा नै बेच्छु भने त्यो दिनको स्टार्टिङ कारोबार मूल्य 300देखि सुरु हुन्छ। तर त्यो दिन हामीले त्यो आफूसँग भएको आइपिओमा परेको शेयर बिक्री गर्नु हुँदैन। किन गर्नु हुँदैन भने त्यो दिन हामी हेर्छौँ म्याक्सिमम लाखौँ लाखौँ किताको लागि बाईको लागि अर्डर भइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामी शेयर बिक्री नगर्ने, किनभने यो चान्सेस हुन्छ कि भोलिपल्ट पनि यो कम्पनीको प्राइस बढ्ने चान्सेस बढी हुन्छ। किनभने बायरहरू धेरै मात्रामा आइरहेको छ भने भोलि पनि त्यत्तिकै मात्रामा आउने चान्स बढी हुन्छ। जब अर्को दिन मार्केट खुल्छ त्यो दिन पनि हामी सेम त्यस्तै दृश्य देख्न सक्छौँ कि लाखौँ लाख किताको लागि बाईको अर्डर आइरहेको हुन्छ भने त्यस्तो अवस्थामा हामी सेलर स्क्रिनमा देखिरहेको हुँदैनौँ। त्यही भएर त्यो दिन पनि आफूसँग भएको आइपिओको शेयर बिक्री गर्नु हुँदैन। यसरी 2 दिन, 3 दिन, 4 दिनको लगातार वृद्धिपछि हामी के हेर्छ भने पाँचौँ दिन पनि हामी यदि त्यही दृश्य हेर्छ भने बायरहरूको सङ्ख्या लाखौँ लाख किताको लागि अर्डर छ तर सेलरहरू स्क्रिनमा भेटिरहेको हुँदैन। त्यस्तो अवस्थामा आफूसँग भएको शेयर बिक्री गर्नु हुँदैन, चाहे त्यसको प्राइस 700, 800 या 1000 किन नहोस्। जबसम्म बायरहरू आउँदैन, जबसम्म सेलरहरू आउँदैन तबसम्म हामी त्यो कम्पनीको आइपिओ बिक्री नगर्ने। मानिलिनु कुनै दिन कम्पनीको मूल्य 1000 पुगिसकेको छ र बायरहरू पनि अहिले लाख किता वा 1000, 10,000 वा 50,000 किताको लागि अर्डर बाईको लागि दिइरहेको छ भने सेलर कोही छैन भने त्यस्तो अवस्थामा हामीले आफूसँग भएको शेयर बिक्री नगर्ने। तर अर्को दिन यस्तै हामी के हेर्छौँ भने जब मूल्य हाइएस्ट पुगिसकेको अवस्थामा बायरहरू घट्दै जान्छ तर सेलर स्क्रिनमा नदेखिए पनि यदि बाई अर्डर मात्र 5,000, 7,000 या 2,000को मात्र छ भने हामी यो बुझ्नुपर्छ कि अब यो कम्पनीको शेयर बिक्री गर्ने समय आइसकेको छ। तर त्यही दिन बेचिहाल्ने भने त्यस्तो केही छैन। जबसम्म हामी त्यो कम्पनीमा सेलरहरूको क्वान्टिटी बढी हामी डिस्प्लेमा हेर्दैनौँ तबसम्म बिक्री नगर्ने, यसरी होल्ड गरेर बसिहाल्ने। तर अर्को दिन मानिलिनु कुनै दिन अर्को नेक्स्ट दिन हामी के हेर्छौँ भने सेलरहरू पनि मार्केटमा आइसक्यो बिक्री आफूसँग भएको शेयर बिक्री गर्नका लागि, तर त्यही दिन अब बिक्री गरिहाल्ने भने यस्तो पनि छैन। त्यो दिन हामी अन्तिम समयसम्म हेर्ने कि अन्तिम समयमा कसले जित्छ। बायरले जित्छ भने त्यसको प्राइस भोलिपल्ट फेरि बढ्ने चान्सेस हुन्छ। तर यदि अन्तिम समयसम्म सेलरहरू आइरहेको हुन्छ, शेयर बेच्नेहरू आइरहेको हुन्छ भने त्यो दिन हामीले शेयर बिक्री गरेर बाहिर आउन सबभन्दा राम्रो बुद्धिमानी हुन्छ। तर हामी के हेर्छौँ भने केही यस्ता पनि नयाँ तथा साना मित्र लगानीकर्ता हुनुहुन्छ, उहाँले हाइएस्ट मूल्य पाइसकेको अवस्थामा पनि आफूसँग भएको सेयर बिक्री गर्नुहुन्न, यसरी होल्ड गरेर बस्नुहुन्छ। तर त्यो हाइएस्ट मूल्य पाइसकेको अवस्थामा त्यो बिक्री गर्दा धेरै राम्रो हुन्छ, किनभने बिक्री गरिसकेपछि जुन एमाउन्ट आउँछ, पैसा आउँछ, त्यही एमाउन्टबाट हामी त्यो कम्पनीको जब मूल्य फेरि तल झर्छ त्यस्तो अवस्थामा किनेर त्यो क्वान्टिटी बढाउन सक्छौँ। तर यसरी होल्ड गरेर बस्दा केही फाइदा हुन सक्दैन। जस्तै मार्केट अप ट्रेन्डमा भएको अवस्थामा हाइएस्ट मूल्य चुमिसकेको कम्पनीको प्राइस फेरि तल झरेर माथि जान सक्ने सम्भावना हुन्छ, तर त्यसमा समय लाग्छ, 2 महिना, 4 महिना, 6 महिना समय लाग्न सक्छ। तर डाउन ट्रेन्डमा छ भने हाइएस्ट मूल्य पाइसकेको आइपिओ फेरि त्योभन्दा बढी जान्छ या त्यही मूल्यमा आउँछ भने त्यो पाउन गाह्रो हुन्छ, नहुन पनि सक्छ। यसरी हामीले कुनै पनि कम्पनीको आइपिओ बिक्री गर्दा बढी हामी मुनाफा लिन सक्छौँ।